होइन, त एक शब्द पनि मेरो अगाडि बोलिस् भने तेरो हालत के गराउँछु हेर्दै जा।
मधु, तिमी मसँग कुरै नबुझी किन रिसाकी? बसन्तेले भए नभएको कुरा लगायो होला होइन?
हो, मैले बसन्तीको कुरा सुनेर तँलाई मेरो नजरबाट टाढा जा भने। गर अब के गर्न सक्छस्?
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सवारी बुहारीको नयाँ भागको रिभ्यू लिएर उपस्थित भइसकेको छु। साथीहरू, यहाँ भने गएको सातामा साथीहरू के थियो भने हस्पिटलबाट बसन्ते चाहिँ आइसकेको थिए, तर मधु र बसन्तेकै घरमा भाँडा माझिरहेको ठाउँमा ठ्याक्कै क्रमश भएको थियो भने त्यहीँबाट नै अहिले सुरु भइरहेको छ साथीहरू। र भने अब बसन्ते र मधुलाई छुटाउनका निम्ति भने साथीहरू अब भने आफ्नो यानि कि बसन्तेको आमालाई हतियार बनाउँदैछन् इन्द्रेले साथीहरू। अब भने बसन्ते बढाउनै सक्दिनँ अब भनेर चाहिँ उनीहरूभन्दा अगाडि नै आएर भने साथीहरू यता भने बसन्तेको आमालाई भने एकदम नजिक भएर बसन्तेको आमालाई हतियार बनाएर मधु र बसन्तेको जोडी छुटाउन प्रयास गरिरहेका छन् इन्द्रेले साथीहरू। हेरौँ एकैछिन फेरि के हुन्छ। भिडियोलाई सुरु गर्नुभन्दा साथीहरू भिडियोलाई लाइक गर्नु नबिर्सिनु होला।
गर्न त अहिले मैले केही सक्दिनँ मधु, तर तिमीलाई एक दिन पछुतो हुनेछ। जुन कुराको पछुतो हुनेछ कि त्यसको प्रमाण एक एक मैले राखेको छु। समय आएपछि एक एक गरेर देखाउने छु ती प्रमाणहरू।
तेरो प्रमाण तैसँग राख, तर मेरो नजरबाट जति सक्दो टाढा जा, बुझिस्? होइन भने तँ जस्तो अपराधीलाई कालो मोसो दलेर गाउँ घुमाउने छु।
ओ my God साथीहरू, यहाँ भने त अब भने मधुले इन्द्रलाई अब भने मबाट टाढा नै बस भनेर भनिसकेका छन् भने साथीहरू, नत्र तँलाई म कालो मोसो दलेर म पठाइदिन्छु भनेर भनेका छन् साथीहरू। अब भने इन्द्रले कसरी चाहिँ मधु र बसन्तीको जोडी छुटाउँछ त साथीहरू? जति जति उनीहरूले चाहिँ भित्री रूपमा नै उनीहरूले चाहिँ एउटा जाल बुनेको हुन्छन्, तर मधु र बसन्तीले कसरी थाहा पाइहाल्छन् साथीहरू। र भने फेरि हेरौँ है त के हुँदो रहेछ साथीहरू।
बसन्ते, यो पापीले अहिले तपाईँ र मलाई छुटाउन नसकेर तपाईँको आमालाई हतियार बनाउन खोज्दैछ।
मलाई थाहा छ मधु।
हेर्नुहोस् है, यो पापीले तपाईँको आमालाई हतियार बनाउन खोजे पनि हामीले आमालाई हतियार होइन कलम बनाउने कोसिस गर्नुपर्छ।
ओ my God साथीहरू, वाह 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 साथीहरू, मधुको कुरो एकदम सही छ साथीहरू। र मधु र बसन्तीको फ्यान तपाईँहरू हुनुहुन्छ भने साथीहरू पक्कै पनि कमेन्ट बक्समा गएर चाहिँ मधु र बसन्तीको फ्यान भनेर लेखी पठाउनु होला है त।
हुन्छ जाऊ।
ए तिमीहरू आयौ? अनि बसन्ते, तँलाई कस्तो छ त अहिले?
अहिले त मलाई ठिक भएको छ आमा।
एक्कासी तँलाई त्यस्तो के भएको होला त? मलाई त कस्तो चिन्ता लाग्यो। धन्न सन्चो भएर घर आइपुगिस्।
जबसम्म मेरो ज्यान जिउँदो रहन्छ तबसम्म बसन्तेलाई केही हुन्न आमा, तपाईँ चिन्ता नगर्नुहोस्।
होइन।
इन्द्रे खै त भन्दै पक्कै पनि बसन्तेको आमाले यता खोज्नु हुँदैछ भने साथीहरू, वास्तवमा भन्नुपर्दा मधु र बसन्तेले इन्द्रेको चाल कस्तो छ भनेर चाहिँ अब भने पुरै रूपमा थाहा पाइसकेका छन्। यसमा भने शिशिरको बुवा यानि कि बसन्तको काका अनि मधुको सौतेनी आमा र इन्द्रले भने एक कुनै दिन यस्तो सबक सिक्छन् कि साथीहरू, त्यो भने उनीहरूले सोचेकै छैनन्। उनीहरूले भित्री भित्री रूपमा बुनेको जालहरूलाई त मधु र बसन्तेले कति चाँडै बुझेर भने उनीहरूबाट पन्चिसकेका छन् भने साथीहरू, यता फेरि बसन्तेको आमा एकदम नै सोझो हुनुहुन्छ साथीहरू। र यति धेरै कसै नयाँ नौलो मान्छेले अलिकति केही राम्रो मनमा छुने कुरो गरिहाले पनि एकैचोटि विश्वास गरिहाल्नुहुन्छ यता भने बसन्तेको आमा। र भने साथीहरू इन्द्रले पनि त्यत्तिकै विश्वास गर्छन्, आफ्नै छोरा जस्तै मान्छन् साथीहरू। तर अब त्यसो होइन, उसले नै यति धेरै बर्बाद गर्न लागिसकेको छन् कि साथीहरू, भित्रभित्रै जाल बुन्न लागेको छन्, तर थाहै छैन बसन्तेको आमालाई साथीहरू। हेरौँ फेरि एकैछिन।
इन्द्रे बाबु कहाँ गएछन् त? इन्द्रे बाबु, ए इन्द्रे बाबु।
आमा, तपाईँको छोरा भर्खरै हस्पिटलबाट डिस्चार्ज भएर घर आउनुभएको छ, अनि तपाईँ भने त्यो कोहो कोहो मान्छे इन्द्रेको चिन्ता गर्दै हुनुहुन्छ।
त्यस्तो होइन मधु, इन्द्रे पनि मेरो छोरा सरहको मान्छे हो। तिमीहरू दुईजना नभएको बेलामा आमालाई गाह्रो भयो भनेर यहाँ आउने, भाँडा माझिदिने, के छ कसो छ भनेर
साथीहरू इन्द्रले यसरी मन चोरिसकेका रहेछन् बसन्तेको आमाको साथीहरू। बसन्ते र मधुलाई छुटाउनका निम्ति अरू केही पनि त्यस्तो केही पनि फेला पार्न सकेनन्। अब भने म बसन्तेको आमासँग चाहिँ नजिक भएर यिनीहरूलाई चाहिँ म अब फुटाउँछु अथवा यिनीहरूको सम्बन्धमा म दरर ल्याउँछु भनेर सोचेका थिए। तर त्यस्तो त्यस्तो नै बसन्तेको आमाले पनि त्यति धेरै नै विश्वास गरिसक्नु भएको रहेछ। तर भने मधु र बसन्तेबाट भने कहिले पनि त्यस्तो पुरा हुँदैन भनेर हामीले बुझ्न सकिन्छ। तर पहिलेको एपिसोडभन्दा साथीहरू तपाईँहरूलाई यो एपिसोड कस्तो लाग्यो? मलाई चाहिँ एकदमै मन परेको छ। सदाको एपिसोडभन्दा मेरो चाहिँ फेभरेट एपिसोड यही नै लागेको छ साथीहरू। तपाईँलाई पनि कस्तो लागेको छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनु होला। आउने एपिसोड पनि यस्तै हुन्छ, यत्तिकै राम्रो हुन्छ भन्न आशा गर्दछु म। र साथीहरू फेरि हेरौँ है एकैछिन।
सघाउने गरेको छ।
उसले यो सब किन गरेको छ त? तपाईँले केही बुझ्नु भएको छ?
बुझेकी छु, मैले राम्रोसँग बुझेको छु। उसले मलाई आफ्नै आमा सम्झेर त यसरी सहयोग गरेको होला नि।
साथीहरू यति धेरै विश्वास गरिसक्नु भएको छ बसन्तेको आमाले इन्द्रलाई। साथीहरू इन्द्रले यति धेरै बसन्तेको आमाको मन चोरिसकेका छन् कि साथीहरू आफ्नै छोरा जस्तो हुँ म तपाईँको भनेर यति धेरै विश्वास दिलाइसकेका छन् भने साथीहरू। तर मधु र बसन्तेले भने अब भने ठिक लाउनेछन् साथीहरू। र हामी भिडियोको अन्त्यमा आइसकेका छौँ साथीहरू। र अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु।